जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा एकजना क्यान्सरको रोगी दिदी मार्था गौतम हुनुहुन्छ। उहाँको उपचार खर्चमा धेरै ऋण लागेको छ, धेरै चन्दा उठाएर मण्डलीमा नै बसिराख्नु भएको छ। आज प्रभुको मण्डलीमा उहाँ दिदीको स्थायी घर सिन्धुली हो र उहाँ दिदीले प्रभु येशूलाई कसरी पाउनुभयो, साथसाथै यो बिरामीमा कसरी पर्नुभयो र उहाँलाई के कति ऋण दान लागेको छ, साथसाथै को कसरी कसले सहायता गर्यो भन्ने बारेमा हामी जयमसीह टिभीको टिम विशेष कुराकानी गर्न गइरहेका छौँ। दिदी जयमसीह,
जय मसीह।
तपाईँले प्रभु येशू ख्रीष्टलाई कसरी विश्वास गर्नु पुग्नु भएको थियो?
म सुरुमा धेरै बिमारी भएर अनि परमेश्वरमा विश्वास गरेपछि चङ्गाइ हुन्छ, निको हुन्छ भनेर अनि गएर विश्वास गरेपछि मलाई निको पनि भएको थियो। 2 वर्ष जति मलाई निको भयो। निको भएर म यताउति हिँड्ने डुल्ने गरेँ। अनि एक्कासी भुइँचालो आउँदाखेरि भर्याङबाट लडेर हड्डी खुस्कियो, नसो चुँडियो। अनि त्यहाँबाट म सेवामा जान अलिक गाह्रो भयो मलाई। अनि त्यत्तिकै हुँदा हुँदै दिदीबहिनी आएर घरमै प्रार्थना गरिदिनु हुन्थ्यो, राम्रै भइरहेको थियो। अनि एक्कासी आएर फेरि स्थानको क्यान्सर भएको थाहा नै नपाइकन क्यान्सर भएछ, पायसको अपरेसन गर्नु भनेर आएको। घरको स्थिति कम थियो, वरपर दाजुभाइसँग अलिअलि खर्च उठाएर लिएर आएँ। आएर 20,000 लाग्छ भन्नु क्याम्सीमा देखाउँदाखेरि अनि 20,000 पैसा थिएन, 10,000 लिएर आएको थिएँ, 5-5 हजार गरेर। अनि त्यसो भए 20,000 पैसा लिएर आउनु, 2 हप्ता दबाई खानु, अनि 20,000 पैसा जम्मा पारेर लिएर आएर आइतबार भर्ना हुनु भन्यो। अनि अब फेरि 10,000 मात्रै पैसा छ, 10,000 पैसा छैन। अब छातीमा पनि अलिअलि दुखिरहेको छ, छाती देखाउँछु भनेर पाटन हस्पिटलमा गएँ। मासु बाहिर पठाउनु पर्छ भन्नुभयो। अनि बाहिर मासु पठाउँदाखेरि रिपोर्टमा तपाईँको क्यान्सर भइसकेको रहेछ, पायसको अपरेसन गर्ने होइन, पहिला स्थानको अपरेसन गर्नु भन्नुभयो। अनि त्यहाँबाट खर्च सर्च कहीँ केही पनि छैन, घरमा एकदम कमजोरी स्थिति। अनि त्यसो भए अनि भाइहरूले माइतीबाट अब के गर्ने त, दिदीलाई बचाउनु पर्छ भनेर सबै दाजुभाइले 10-10 हजार हाले र अनि अपरेसन भयो। अनि यो दबाईहरू चलाउन छैन, कहाँ बस्ने के गर्ने। अनि चर्चबाट पनि एक दुईवटा चर्चबाट 8-9 हजार 8-9 हजार पठाइदिनु भयो गुरुबाहरूले। अनि त्यसैबाट गरेर गरिराख्यो। अनि कोठाको धेरै समस्या भयो, कोठा खोज्दाखेरि कोठा पाइएन, बल्ल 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 एउटा रुम भेटियो। त्यो कोठामा अहिले बसेर किमो लगाइयो, 8वटा किमो लगाइसक्यो। अब सेक्नुपर्छ भनेको छ। अनि कता के हिजो यहाँ सोध्नुहुन्थ्यो, 21,000 23,000 पैसा लाग्छ सेक्नलाई भनेको छ भन्दै हुनुहुन्थ्यो। अनि चन्दा नि उठाएर गरिराखेको छ। घरको स्थिति धेरै कमजोरी भएर अझ के कति लाग्छ थाहा नै छैन।
हजुरको श्रीमान के काम गर्नुहुन्छ?
श्रीमान के पहिला सुरुमा त्यही संस्थातिरको 9-10 हजारको काम गर्नुहुन्थ्यो, त्यो पनि अहिले छोडेको 8-9 वर्ष भयो। अहिले फागुन किसानी मात्र
घर किसानी मात्र? तपाईँको चाहिँ घरायसी खान पुग्छ त?
छ, जम्मा 10 धुर मात्रै हो, त्यो घर मात्रै हो।
भनेपछि तपाईँको अपरेसन भयो, त्यो काटिने काम होइन स्तनलाई, तर स्तन काटिसकेपछि पनि तपाईँको किमो गर्नु पर्यो होइन?
हजुर हजुर,
8वटा किमो गर्नुभयो।
किमो गर। हजुर,
एउटा किमो गर्न कति खर्च लाग्यो हजुरको?
त्यो 11,000 यताउति 13,000।
एउटा किमो गर्न 11,000 खर्च लाग्छ है।
अनि बाहिर किन्न लायो भन्नुहुन्थ्यो।
अनि त्यसपछि तपाईँको चर्चले पनि अलिअलि भेटी उठाइदियो, अनि माइतीहरूले पनि सहायता गरे, तर अहिले तपाईँलाई अब उपचार गर्न खर्च छैन।
हजुर हजुर, खर्च छैन, चन्दा उठाएको अलिअलि
अहिले तपाईँ यहाँ प्रभुको मण्डलीमा बसिराख्नु भएको छ, गाह्रो छ, यो मण्डलीले सक्दो सहायता गरेको छ होइन?
गरेछ, एकदम गरेछ यहाँबाट।
भनेपछि तपाईँ कोठा लिएर बस्नुभएको छ काठमाडौँमा।
हजुर,
अब यो कुरा बुझ्दै जाँदा त हजुरको खर्च पनि धेरै लाग्ने होइन, कोठा भाडादेखि लिएर किमो गर्न अनि सेक्नलाई होइन?
सेक्न 25 दिन भनिरहेको छ।
अनि तपाईँको यो क्यान्सर जो भएको छ स्तनको, यो दुख्ने खाले हो कि नदुख्ने?
नदुख्ने, दुख्दैन थियो।
नदुख्ने खाले है, दुख्दैन। अहिले दुखिरहेको छ कि दुखिराख्दैन?
अहिले चाहिँ त्यो अपरेसन गरिकन चाहिँ दुख्छ त्यो घाउ, पहिला दुख्दैन थियो।
अब तपाईँले भनिदिनुहोस्, तपाईँलाई अब मोटामोटी कति पैसा खर्च चाहिन्छ यो सेक्नको लागि, किमो गर्नको लागि भनौँ न? तपाईँलाई अब यो बसिराख्नु भएको छ, तपाईँको सहयोगी कोही हुनुहुन्छ?
सहयोग गर्नेले गरिसके भाइ
होइन, तपाईँसँग बस्न तपाईँको भनौँ न हेरचाह गर्ने कोही हुनुहुन्छ?
हेरचाह गर्ने अब दिदीबहिनीहरू अनि श्रीमान सँगै हुनुहुन्छ।
तपाईँको श्रीमानले गरिराख्नु भएको छ है।
हजुर,
अब दुईजना बस्नु पर्यो, खानु पर्यो, अनि अरू खर्च गर्दा त खर्च त लाग्छ कि नभए नि।
दुईवटा बच्चा गाउँमा एक्लै छन्।
बच्चाहरू दुईजना गाउँमा छन् है। अब हाम्रो यो जेएमसी टिभी हेरिरहनुभएका संसारभरि रहेका नेपाली भाषी दाजुभाइलाई तपाईँ के अनुरोध गर्न चाहनुहुन्छ?
सक्दाखेरि सहयोग गरेर दाजुभाइ दिदीबहिनीले सहयोग गर्दाखेरि राम्रो बाँच्ने कि भन्ने आश त हो नि।
अनि तपाईँलाई सहायता गर्नु पर्यो भने कसरी कन्ट्याक्ट गर्ने त हजुरलाई?
नम्बरबाट, मोबाइलबाट।
तपाईँको मोबाइल नम्बर तपाईँले भनिदिन सक्नुहुन्छ? कण्ठ छ?
हजुर।
सुनाइदिनुहोस् त एकचोटि हजुरले।
98 44 32 71 20।
त्यो एक नम्बर छ है। अनि तपाईँको श्रीमानको नम्बर पनि छ?
छ।
उहाँको नम्बर पनि कण्ठ छ तपाईँलाई?
उहाँको पनि छ।
सुनाइदिनुहोस् त एकचोटि हजुरको।
98 44 14 15 22।
अब हामी अलिकति तपाईँको विगतकोतिर जान्छौँ होइन। अब प्रभुलाई पायो भने रोगबाट छुटकारा हुन्छ, चङ्गाइ हुन्छ अनि सहायता हुन्छ भनेर धेरैले भन्छन् होइन।
हजुर।
कहिलेकाहीँ यस्तो बिरामी पनि आउँदो रहेछ। अब भनौँ न तपाईँलाई आयो र यो बारे तपाईँको के धारणा छ त, के भन्नुहुन्छ?
ए कहिलेकाहीँ यस्तो बिमार मेरो परमेश्वरले मलाई जसरी पनि निको पार्नुहुन्छ, म निको हुन्छु भन्ने धारणा छ।
भनेपछि यस्तो बिरामी आए तापनि तपाईँ प्रभुमै खुसी हुनुहुन्छ।
डराउँदिनँ म, मलाई परमेश्वरले निको पार्नुहुन्छ, खुसी छु।
तपाईँ एक्लो विश्वासी कि तपाईँको घर परिवार सबै विश्वासी हुनुहुन्छ?
म एक्लो विश्वासी हो घरमा।
हो, तपाईँ एक्लो विश्वासी हुनुहुन्छ। अनि यस्तो बिरामी भयो होइन, यस्तो बिरामी हुँदा घर परिवारले केही गुनासो गर्यो कि?
घर परिवारले बोल्नु न हामी हौँ भनेर श्रीमानलाई भनिरहेको, त निको हो न म गइहाल्छु नि, पहिला त निको हो अनि म पनि जान्छु परमेश्वरलाई, अनि म चिनिहाल्छु नि। मैले सपनामा मलाई दिनु भनिराखेको छु, मलाई सपना केही दिनुभएको छैन, दिए राम्रो हुन्थ्यो भनेर हिजो पनि भन्नुभयो यहाँ गुरुबासँग।
ए
त निको हो जान्छु भन्नुहुन्छ भन्दा।
हजुरले सुरुमा भन्नुभएको थियो नि म बिरामी भएको भए गर्ने भएर चर्च गएँ होइन, तपाईँ त्यो बेला के बिरामी भएको भए हुन्थ्यो हजुर?
म त्यतिखेर खालि काम्ने, हातगोडा पोल्ने, कामै कामै गर्ने।
ए काम्ने अनि हात गोडा पोल्ने अति नै हुन्थ्यो है।
हजुर हजुर।
अनि त्यो गर्दा गर्दा तपाईँ चर्च जानुभयो, चर्च जाँदा तपाईँको पोल्ने काम्ने निको भयो,
निको भयो, कति दामी लाउँदा पनि निको नभएर म चर्चमा गइसकेपछि पुरै निको भएको थियो।
तर यो क्यान्सर कसरी भयो भन्ने थाहा नै भएन।
थाहा नि भयो भने एक्कासी त्यस्तो देखियो
यो चर्च गएको कति वर्षपछि यस्तो भएको थियो?
3 वर्षपछि।
चर्च गएको 3 वर्षपछि तपाईँलाई स्तनको क्यान्सर देखा पर्यो है।
हजुर।
पहिले जो बिरामी थियो एकदमै काम्ने पोल्ने अनि अरू के थियो, केही भूतात्मा दुष्टात्माले पनि दुःख दिएको थियो?
त्यसैले दुःख दिएर अनि
अनि हजुरले बप्तिस्मा चाहिँ कहिले लिनुभएको थियो?
32मा ल्याए होइन, 32मा लिने भन्दा भन्दै घुँडाको त्यस्तो समस्या भयो, त्यस्तो हुँदा हुँदै अनि यता क्यान्सरबाट यस्तो भयो, अनि 32मा ल्याए होइन, 32मा लिने छ।
ए लिनु बाँकी छ है।
हजुर।
अब तपाईँको आर्थिक अवस्था सबै कुरा बुझ्दा एकदमै दयनीय छ होइन। र अब हाम्रो कोही दाजुभाइ जसलाई सहायता गर्ने मन हुन्छ होइन, उनीहरूले गर्यो भने तपाईँको कतै ब्याङ्क खाता पनि छ?
मेरो छैन, श्रीमानको छ।
ब्याङ्क खाता है।
हजुर।
अन्तमा म तपाईँले भन्न मन लागेको दिदी बहिनी दाजुभाइ नेपालीहरू होइन जो सहयोग गर्न चाहन्छन् उहाँहरूलाई फेरि के भन्न चाहनुहुन्छ?
उहाँलाई धन्यवाद, मलाई यत्रो सहयोग गरेर मलाई बचाइदिनु भयो भन्न चाहन्छु।
केही सहायता गर्ने मन छ भने गर्नुहोस्।
हजुर, केही सहायता गर्नु छ भने गर्नुहोस् भन्न चाहन्छु।
अनि तपाईँलाई चर्चमा भेट्नु पर्यो भने यही प्रभुको मण्डलीमा भेट हुन्छ होइन त?
यहाँ त यहीँ हुन्छ, यहाँ शनिबार, अनि केही गरी घरमा गएँ भने म सिन्धुलीको चर्चमा।
यहीँ आउनुहुन्छ नि तपाईँ शनिबार सिन्धुलीको चर्चमा।
हजुर।
प्रिय दर्शकहरू, आज हाम्रो बिचमा मार्था गौतम एकजना परमेश्वरको छोरी जसले भर्खर भर्खर प्रभुलाई पाउनु भएको थियो। उहाँको धेरै बिरामी जिउ पोल्ने काम्ने भएकै कारण र उहाँलाई परमेश्वरले छुटकारा दिनुभयो। अनि छुटकारा भएको 3 वर्षपछि फेरि उहाँलाई स्तन क्यान्सर भएर उहाँ थला परेको अवस्थामा हुनुहुन्छ। आज हामीले उहाँलाई प्रभुको मण्डलीमा भेट्यौँ र उहाँको आर्थिक अवस्था एकदमै दयनीय छ र हामीले देख्यौँ उहाँको कपालको केस समेत झरिसकेको छ 8वटा किमो लगाएको कारण, र अझै पनि उहाँलाई लाखौँ रुपियाँको खाँचो परेको छ किमो गर्नको लागि, साथसाथै यो सेक्नको लागि, साथसाथै औषधि पान गर्नको लागि। र उहाँको श्रीमानको पनि कुनै जागिर नभएको कारण, उहाँको पनि एकदमै आर्थिक अवस्था दयनीय भएको कारण, घर परिवारै एकदमै आर्थिक अवस्थामा कमजोर भएको कारण हाम्रा संसारभरिबाट जो जोले यो जयमसी टिभी हेरिरहनु भएको छ, तपाईँहरूलाई हामी जयमसी टिभीको टिम यो अनुरोध गर्न चाहन्छौँ कि तपाईँले गर्नुभएको थोरै रकमले पनि उहाँलाई ठुलो सहायता हुनसक्छ। तपाईँले चाहे 2000, चाहे 5000, चाहे 10,000 अर्थात् 20,000 जति भए पनि उहाँलाई सक्दो सहायता गर्नुहोस् भनेर म पास्टर वीरेन्द्र धनुषे विशेष अनुरोध गर्न चाहन्छु। र दिदीसित सिधै कुरा गर्न चाहनुहुन्छ भने पनि उहाँको हामी कन्ट्याक्ट नम्बर राख्नेछौँ र साथसाथै उहाँलाई गर्नुभएको अमूल्य सहयोगको लागि हामी तपाईँलाई फेरि धन्यवाद दिनेछौँ। जय मसीह दिदी, जय मसीह।
जय मसीह।